नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज सोमबार बिहानीको यो गुड मर्निङ नेपालको सुरुवातमा आशिष र मैले यहाँलाई एकदम न्यानो न्यानो अभिवादन गर्न चाह्यौँ। आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा बिहान 6:44 भएको थियो भने सूर्यास्त साँझ 5:51 हुनेवाला छ। त्यस्तै गरेर आजको दिन कस्तो रहन्छ भनेर मेरा सहप्रस्तोता यहाँहरूको लागि।
Thank you Sarita. नमस्कार सबैजनालाई, गुड मर्निङ। र सरिताले भने जस्तै हाम्रो अभिवादन न्यानो भए पनि आज बिहान चाहिँ अलिअलि चिसो चिसो नै थियो। आजको टेम्परेचर मिनिमम चाहिँ 4.5 सेन्टिग्रेड छ भने म्याक्सिमम 17सम्म पुग्छ काठमाडौँको हावामा। भन्दाखेरि फेरि पनि हिजो अस्ति आज अलिअलि दिन चिसो छ। यो हप्तासम्म पनि अलिअलि चिसो बढ्ने नै क्रम छ र अर्को हप्ताबाट मात्रै अलिकति बिहान चाहिँ चिसो कम हुन्छ। त्यसो भन्दैमा दिउँसो चाहिँ सामान्य दिन र 17 भएको भएर यसो न्यानो न्यानो दिन हुन्छ सरिता। र देशभरि पनि मौसम सामान्य छ। तराईको शीतलहर बिस्तारै कम हुँदै अब सिद्धिनै लागिसकेको छ। अब जाडो घट्ने क्रम छ। शिवरात्रि पनि आउन लाग्यो। हामी काठमाडौँमा यसो भन्ने चलन छ, शिवरात्रिसम्म अलि धेरै जाडो हुन्छ भनेर। र आज रमाइलो दिन हुन्छ।
एकदमै आज रमाइलो दिन किन हुन्छ भने आज हामीसँग अतिथि पनि हुनुहुन्छ। भोलि फेब्रुअरी 11 विज्ञानमा महिलाको पहुँचको लागि अन्तर्राष्ट्रिय दिवस र त्यसको बारेमा कुरा गर्नको लागि आज हामीसँग नास्टका chief scientific officer doctor Kanti Shrestha हुनुहुन्छ। उहाँलाई लिएर हामी आउने नै छौँ, तर अहिलेलाई भने हामी आज साँझका कार्यक्रमहरू हेरौँ। हामीले अघि भनेअनुसार हाम्रो अतिथि हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ गुड मर्निङ नेपालमा। डाक्टर साहब, welcome to Good Morning Nepal.
नमस्ते, thank you.
Doctor साहब, अघि सरिताले भने जस्तै गरी भोलि February 11th International Day for Women and Girls in Science होइन, र महिलाहरू र बालबालिकाहरू पनि साइन्सको लागि भनेर यो दिन छ।
हजुर हजुर।
यो दिनको खास यसरी मनाइनै पर्ने महत्त्व किन त एज अ साइन्टिस्ट तपाईँलाई सोधेँ मैले?
किनभने अब साइन्समा महिलाहरू धेरै कम छन् होइन, त्यसैले एवेरनेस जगाउनलाई पनि यो प्रोग्रामहरू गर्नुपर्छ। किनभने वर्ल्डमै अबाउट 1% चाहिँ साइन्समा, साइन्स एन्ड टेक्नोलोजीमा आबद्ध छन् होइन, त्यसमा पनि 30% चाहिँ महिला। त्यो भनेको वर्ल्डमै पनि यसको ऊ चाहिँ कमी छ होइन, कम छ।
कम छ।
त्यही भएकोले चाहिँ यसको एवेरनेस जगाउनलाई पनि यस्तो डेहरू भयो भने चाहिँ मान्छेले ए यस्तो पनि हुँदो रहेछ भनेर अलिकति एवेर पनि हुन्छ र कति छन् भन्ने उसमा पनि विचार गर्छन् होइन, त्यसैले पनि यो इम्पोर्टेन्ट छ।
हजुर
डाक्टर साहब, हामीले हाम्रो कार्यक्रममा पनि धेरै यस्तो कुनै डे भयो भने पर्टिकुलरली नछुटाइकन कुराकानी गर्छौँ।
हजुर हजुर
यस्तो डेले यहाँले भन्नुभयो अवेरनेसको लागि हुन्छ र कतिको प्रोडक्टिभ भएको छ यस्तो डेहरू, अवेरनेस कार्यक्रमहरू जुन मनाइन्छ नि, यसले मान्छेलाई कतिको सचेत गराउँछ?
हजुर हजुर। सचेत त गराउँछ नै, किनभने टेलिभिजनमा आउँदाखेरि एभ्री उसमा हाउस होल्डमा पुग्ने भयो यो मेसेज होइन, त्यही भएकोले यसले चाहिँ सानो छोटो टाइममा चाहिँ धेरैले यो इन्फर्मेसन पाउने भयो। त्यसैले चाहिँ यस्तो डेहरू चाहिँ मनायो भने चाहिँ धेरैले छ नि इन्फर्मेसनहरू चाँडै छिट्टै यो चाहिँ के भन्ने यसलाई
हजुर
सबै माझ पुग्छ।
सबै माझ पुग्छ।
हजुर हजुर। डाक्टर कान्ति श्रेष्ठ नास्टमा चिफ साइन्टिफिक अफिसर हुनुहुन्छ। डाक्टर साहब, यो चिफ साइन्टिफिक अफिसर भनेको के हो? हामी त सिइओ सुन्थ्यौँ, सिएसओ। यहाँले के गर्नुहुन्छ? तपाईँको काम चाहिँ के के हुन्छ?
हजुर, यो तपाईँले भनिहाल्नुभयो, यो चिफ साइन्टिफिक अफिसर भनेको चाहिँ हाम्रो फर्स्ट क्लास अफिसर भन्छौँ नि हामी, third class, second class, first class, यो फर्स्ट क्लास अफिसर हो, यो लेभलको चाहिँ हो।
हजुर हजुर
तर रिसर्चमा चाहिँ हामी के गर्छौँ भने रिसर्च भनेको त कन्टिन्युस प्रोसेस हो होइन, रिसर्चमा त कहिले पनि ऊ हुँदैन, स्टप हुँदैन, यो त नेभर एन्डिङ प्रोसेस हो होइन।
तर रिसर्च गर्ने भन्दैमा एउटैमा गरिराख्ने होइन हामी होइन। जुन चाहिँ जल्लो बल्लो ऊ छ त्यसमा पनि रिसर्च गर्छौँ। अर्को कुरा चाहिँ लङ टर्म हाम्रो रिसर्चहरू पनि हुन्छ, त्यो चाहिँ अब धेरै वर्षको लङ टर्ममा जान्छ भने कुनै चाहिँ अब नेसनल प्रब्लम आयो, फर इक्जाम्पल कुनै नेसनल प्रब्लम आयो भने त्यसलाई पनि हामी रिसर्चको रूपमा कन्टिन्यू गर्छौँ अथवा त्यसलाई स्टार्ट गर्छौँ क्या। फर इक्जाम्पल अब वाटरमा केही चिज आयो भनेर हल्ला भयो अथवा केही भयो भने चाहिँ त्यो त हेल्थसँग रिलेटेड भयो, त्यसैले अब कसले हेर्ने त त्यसलाई होइन, तुरुन्तै हेर्नुपर्ने हुन्छ। त्यस्तो उहरू बर्निङ इस्युजहरूमा पनि हामीले रिसर्च गर्छौँ।
मैले फेरि अलिकति चिफ साइन्टिफिक अफिसरको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हो त डाक्टर साहब?
हजुर हजुर, त्यही मैले भने नि रिसर्चमा चाहिँ रिसर्च हामीले गाइड पनि गर्छौँ होइन। पिएचडी स्टुडेन्ट्सहरू हुन्छ हाम्रो, एमएससी स्टुडेन्ट्सहरू हुन्छ होइन, ब्याचलरको पनि हुन्छ, अनि आरए हुन्छ, रिसर्च एसिस्टेन्ट भन्छौँ, एक वर्षको लागि हामी लिन्छौँ होइन।
ए हजुर हजुर हजुर।
अनि त्यस्तै गरेर फेलोजहरू हुन्छ, एसिस्टेन्ट फेलोजहरू हुन्छ, तिनीहरूलाई गाइड गर्ने। अनि मैले भने नि त्यो कुनै पनि नेसनल प्रब्लम आयो भने त्यसलाई चाहिँ उ गर्ने चाहिँ हाम्रो दायित्व हुन्छ।
साइन्सबाट त्यसलाई कसरी हल गर्ने भनेर।
हजुर, कसरी त्यसलाई चाहिँ प्रुफ गर्ने, के छ त त्यसमा होइन।
हजुर।
फर इक्जाम्पल अब कहीँ अब केही केमिकल भेट्यो भने के केमिकल हो त त्यो होइन, त्यस्तो पनि हुन्छ नि। कहिले अब बम हो कि भनेर त्यस्तो पनि एक्सप्लोसिभ हो कि भनेर टेस्ट गर्नुपर्ने हुन्छ, त्यस्तो पनि हामी गर्छौँ क्या। त्यसैले अब कोही अब कसैले चाहिँ हिरा ऊ भनेर ऊ गर्यो, हिरा हो कि होइन त्यो होइन, त्यस्तो त्यस्तोमा पनि हाम्रो रिसर्चहरू गइरहेको हुन्छ क्या।
ए।
किनभने कुनै पनि नेसनल प्रब्लमलाई चाहिँ कसरी उ गर्ने हामीले।
अनि डाक्टर साहब, यहाँको विधा चाहिँ केमिस्ट्री, यहाँको स्पेसलाइजेसन केमिस्ट्रीमा उ गर्नुहुन्छ र रमाइलो पक्ष के छ भने यो नेचुरल प्रडक्टको केमिस्ट्री चाहिँ यहाँको अझ स्पेसलाइजेसन यसमा छ।
हजुर हजुर।
यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, यो नेचुरल प्रडक्ट्सको केमिस्ट्री भने के हो त?
अब पहिला त नेचुरल प्रडक्ट मात्र हुन्थ्यो होइन, 1950s यता चाहिँ जहिले पनि अब अहिले चाहिँ सिन्थेटिक केमिस्ट्रीको धेरै ऊ भयो होइन, मेडिसिनदेखि लिएर सिन्थेटिकमा आयो, जस्तो कि पेस्टिसाइडहरू तिनीहरू पनि सिन्थेटिकमा युज गर्छ, फाइबर्सहरू हाम्रो फेब्रिक्सहरू पनि हामी सिन्थेटिक नै युज गर्छौँ धेरै होइन। अहिले सिल्कहरू कटनहरू त्यति युज गर्दैनौँ।
हजुर।
त्यसैले यस्तो जेमा पनि सिन्थेटिक केमिस्ट्री चाहिँ अलिकति फ्लोरिस भयो भनौँ न होइन, नेचुरल प्रडक्ट चाहिँ अलिकति पछाडि पर्दै गयो। तर के भयो भने यसले चाहिँ फेरि साइड इफेक्टहरू ल्यायो। फर इक्जाम्पल मेडिसिनहरूमा पनि अब मल्टी ड्रग रेजिस्टेन्स स्ट्रेनहरू डेभलप भयो होइन, इन्टरनेसनल उसमा नै त्यसको प्रब्लम भयो, किनभने त्यो औषधिले नछुने भयो कुनै पनि रोगलाई होइन। त्यस्तो भयो भने त ऊ भयो नि, त्यसले त फेरि प्रब्लम ल्यायो होइन। त्यही भएकोले चाहिँ फर इक्जाम्पल नन कम्युनिकेबल डिजिजहरू होइन, डायबिटिज, प्रेसर भयो होइन, क्यान्सरहरू, यिनीहरू चाहिँ कस्तो भने सिन्थेटिक ड्रग्सले पनि यो डिजिजहरूलाई ल्याउन सक्छ होइन। त्यही भएकोले चाहिँ अहिले फेरि डेभलप्ड कन्ट्रिजहरूले फेरि नेचुरल प्रडक्टमै आएका छन् कि पहिला हामी जुन युज गर्छौँ त्यसैमा फेरि रिसर्च भएर अहिले फेरि धेरैजसो ड्रगहरू चाहिँ नेचुरल प्रडक्टबाटै डेराइभ्ड हुन्छ क्या तिनीहरू। फर इक्जाम्पल ट्याक्सोल भन्छ होइन, त्यो चाहिँ कस्तो भने anti cancer drug clinically use भइरहेछ अहिले होइन। ट्याक्सस यु ट्रीबाट चाहिँ त्यसको आइसोलेट गरेर अथवा त्यसमा भएको प्रिकर्सरलाई आइसोलेट गरेर त्यसबाट दुईवटा स्टेपमा सेमी सिन्थेसाइज गरेर पनि निकालिन्छ।
यो कस्तो रमाइलो पाटो रहेछ। र नेपालको कन्टेक्समा कुरा गर्नुपर्दा कस्ता कस्ता नेचुरल प्रडक्टहरूमा डाक्टर साहबले काम अथवा रिसर्च गरिराख्नु भएको छ?
हजुर, हामीले चाहिँ मेनली चाहिँ कस्तो भने नन कम्युनिकेबल डिजिजमा फोकस गरेका छौँ, किनभने अहिले धेरै उसमा डेभलप्ड कन्ट्रिज र नन डेभलप्ड कन्ट्रिजमा चाहिँ यसको धेरै प्रिभलेन्ट भइरहेछ यो। त्यही भएकोले चाहिँ हामीले चाहिँ क्यान्सर, एन्टी क्यान्सर उसमा गर्छौँ, एन्टी डायबेटिक्स एन्ड एन्टिफङ्गल, किनभने एन्टिफङ्गल डिजिजहरू पनि त्यत्तिकै ऊ छ क्या, डेन्जरस छ। किनभने एन्टिफङ्गल ड्रगहरू खाने बेलामा चाहिँ, सिन्थेटिक ड्रगहरू खाने बेलामा चाहिँ मान्छेको ऊ पनि किल हुन्छ क्या, किनभने they are also the eukaryotic cells, हाम्रो ह्युमन सेल जस्तै हो त्यो पनि। त्यसैले ह्युमन सेललाई पनि एफेक्ट गर्छ त्यो ड्रगले होइन। त्यसैले चाहिँ एन्टिफङ्गल ड्रग्सहरू चाहिँ हामीले चाहिँ कस्तो भने हाम्रो डायमन्ड कट्स डायमन्ड भन्छ नि, त्यस्तै फङ्गलले बनाएको कम्पाउन्ड्सहरूले चाहिँ फङ्गललाई चाहिँ किल गर्छ क्या। त्यसैले त्यस्तो उसमा चाहिँ हामी रिसर्च गर्छौँ फङ्गलमा पनि।
अनि डाक्टर साहब, एउटा मैले हुन त अघि पनि सोधेको थिएँ, हामीले केमिस्ट्री अथवा केमिकल्स भन्ने बित्तिकै मान्छेमा चाहिँ धेरै जस्तो नराम्रै कुरा, हार्मफुल कुरा भनेर भन्छौँ।
हजुर हजुर
तर यहाँले भने जस्तै नेचुरल कम्पाउन्ड्सहरू, सिन्थेटिक कम्पाउन्ड सबै कुरा छुट्याउँदाखेरि चाहिँ केमिकलको हाम्रो दैनिक जीवनमा एकदम ठुलो यसको रोल छ।
हजुर हजुर हजुर।
यसलाई उदाहरणको रूपमा हामीले कसरी हाम्रो दर्शकहरूलाई बुझाउन सक्छौँ?
फर इक्जाम्पल हामीले अब दिनदिनै चिया खान्छौँ होइन, चिया त भेरी कमन, त्यसैले चियामा पनि अहिले हर्बल टीहरू आइरहेछ होइन, त्यस्तोलाई पनि युज गर्यो भने हामीले यो फङ्सनल फुडको रूपमा होइन, यसले चाहिँ प्रिभेन्ट गर्छ क्या, रोगहरूबाट चाहिँ प्रिभेन्सन गर्छ, यसले प्रिभेन्ट गर्छ। Prevention is better than cure भन्छौँ हामी होइन, रोग लाग्न नै नदिनु बेटर नि, रोग लागिसकेपछि त्यसलाई केयर गर्नुभन्दा रोग नै लाग्न नदिनु बेटर हुन्छ। त्यसैले चाहिँ यस्तो हर्बल टीहरू चाहिँ अब बाहिर त धेरै चलन छ होइन, हामी कहाँ पनि अहिले अलिअलि सुरुवात भइरहेछ।
तुलसी चिया चाहिँ बढी हुन्छ।
तुलसी, हजुर, तुलसी फर इक्जाम्पल,
तुलसीको के कम्पोनेन्टले गर्दाखेरि हामीलाई राम्रो गर्छ?
तुलसीमा चाहिँ दुईवटा चिज हुन्छ त्यसमा, एउटा चाहिँ इसेन्सियल ओइल भन्छौँ हामी होइन, बास्ना आउने, त्यसले पनि सबभन्दा मेन एक्टिभ रोल चाहिँ त्यसले खेल्छ होइन। अहिले हामीले यो वर्षदेखि चाहिँ हामीले तुलसी पनि हामीले फार्मर्सको उसमा फिल्डमा लगाएका थियौँ र हामीले त्यसको पनि चिया होइन, चियाको रूपमा चाहिँ हर्बल टीको रूपमा हामीले उ गर्ने हाम्रो लक्ष्य छ। र हामीले चाहिँ अहिले यो वर्षमा चाहिँ 5 के भन्छ त्यसलाई जिल्ला र त्यो अहिले हाम्रो प्रदेश, हजुर, प्रदेशमा चाहिँ 5वटा प्रदेशमा चाहिँ हामीले लग्ने चाहिँ हाम्रो लक्ष्य छ अहिले।
प्रदेश। हजुर।
आशिषले भनेको जस्तै हामी अब लेमेन्सले बुझ्दाखेरि चाहिँ नेचुरल प्रडक्ट र केमिस्ट्री भनेको दुईटा नै एकदम कन्फ्लिक्ट हुने चिज भने जस्तो लाग्छ डाक्टर साहब।
हजुर
यहाँले भन्नुभयो कि आजकल फङ्सनल फुडको हिसाबमा लिन थालिएको छ र अब अहिले हामीले तुलसीकै चियाको कुरा गर्दाखेरि यसले कस्ता चिजहरूलाई हामीलाई भएका के विकारहरूलाई हेल्प गर्न सक्छ त यो तुलसीको चियाले?
हजुर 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 हजुर। तुलसीको चिया पनि नभनिकन नेचुरल प्रडक्टमै जाउँ अलिकति, किनभने एउटा प्लान्ट, हामी प्लान्ट बिना हामी बाँच्न सक्दैनौँ होइन।
ओके ओके।
एभ्री फुडमा चाहिँ प्लान्ट्सबाटै आएको हुन्छ, प्लान्ट्सले फुड चाहिँ आफै बनाउँछ होइन, they produce food themselves. हामीले त आफ्नो खाना आफै बनाउँदैनौँ, उनीहरूले बनाएको खाना मात्र हामी खान्छौँ। तर प्लान्टको अर्को गुण के छ भने उसले आफ्नो मेडिसिन आफै बनाउँछ होइन, आफ्नो रोगको लागि अथवा एडभर्स कन्डिसनबाट प्रोटेक्ट हुनलाई अथवा कुनै पनि इनिमिजहरूबाट बच्नलाई चाहिँ उसले सेकेन्डरी मेटाबोलाइज बनाउँछ। त्यो प्राइमरी मेटाबोलाइज भनेको चाहिँ फुड भयो भने सेकेन्डरी मेटाबोलाइज भनेको चाहिँ प्रिभेन्सनको लागि उसले मेडिसिनको रूपमा बनाएको उसले होइन। किनभने प्लान्टहरू त हिउँ पर्दाखेरि पनि त्यहीँ एकै ठाउँमा बस्नुपर्छ उसलाई होइन, हामी त पानी पऱ्यो भने छाता ओढ्छौँ, तर प्लान्टहरू त त्यहीँ बस्नुपर्छ, होल उसको लाइफै त्यहीँ बित्छ होइन, ठुल्ठुलो रुखहरूको। त्यसैले तिनीहरूले चाहिँ different types of chemicals they synthesize for their protection होइन, प्रोटेक्सनको लागि बनाउँछ। तर एकैचोटि उसलाई बनाउँदाखेरि के हुन्छ भने त्यो सेकेन्डरी मेटाबोलाइट हायर एमाउन्ट्समा बनाउँदाखेरि हायर कन्सन्ट्रेसनमा भयो भने उसलाई पनि आफैलाई पनि टक्सिक हुन्छ त्यो, किनभने मेडिसिन भनेकै टक्सिक प्रपर्टिज नभइकन मेडिसिन बन्दैन होइन। तर त्यसको दुईवटा पाटो छ, सिन्थेटिकमा चाहिँ अब अलि त्यसको ब्याड इफेक्ट्सहरू धेरै हुन्छ भने नेचुरलमा चाहिँ त्यसको फेरि कस्तो हुन्छ भने प्लान्टले फेरि त्यो टक्सिक कम्पाउन्ड्सलाई फेरि अर्कोमा कन्भर्ट गरिदिन्छ क्या, त्यसको धेरै प्रोसेसहरू हुन्छ। त्यसैले प्लान्ट भनेको चाहिँ एउटा छ नि लिभिङ थिङ्स हो, त्यसैले यसको धेरै ऊ छ, हामीले बुझ्न गाह्रो छ त्यसलाई।
अघि नक्सा फेरि हामीले फेरि पनि कुरा गरेका थियौँ, एउटा इक्जाम्पल मलाई आफै पनि राम्रो लाग्यो, दर्शकहरूलाई पनि।
हजुर
जस्तो हामीले अहिले युज गर्ने तेल, हामीले तेल बनाउँछौँ, त्यो तेलको पनि डाक्टर साहबले इक्जाम्पल दिनुभएको थियो यो फुड केमिस्ट्रीको हिसाबले।
हजुर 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 हजुर
तेल भनेपछि हामी जे तेल देख्छौँ त्यही तेलको फोटो हेरेर यही तेल भन्न ठान्छौँ, तर त्यसमा ब्लेन्ड गरिएको हुन्छ डिफ्रेन्ट तेल कम्पोनेन्टहरू।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली।
अब सामान्य हाउस होल्डमा सामान्य हाम्रो दर्शकहरूले चाहिँ बुझ्दाखेरि यो फुड एडल्ट्रेसनकै कुराहरू, यो तेलहरूको कुराहरू, प्लान्टको कुराहरूमा चाहिँ हामीले के कुरा विचार पुर्याउनु पर्छ त यो राम्रो नराम्रो फङ्सनल फुडको हिसाबले?
हजुर हजुर। अहिले हजुर, ओइलमा पनि के हुन्छ भने ओइल पहिला पहिला हामीले युज गर्दाखेरि चाहिँ एकदम प्युरिफाइड गरेको युज गर्दैनौँ हामी, क्रुड ओइलहरू युज गर्छौँ होइन।
त्यसले गर्दाखेरि त्यहाँ डिफ्रेन्ट कम्पाउन्ड्सहरू, स्टेरोल्सहरू फर इक्जाम्पल होइन, जुनले कि भिटामिन डी बनाउँछ हाम्रो बडीमा गएर होइन, त्यस्तो पनि हुन्छ। तर अहिले चाहिँ हामी रिफाइन्ड तेलहरू खान्छौँ, तर त्यसले चाहिँ अब रिफाइन्ड भएपछि चाहिँ त्यसमा ट्राइग्लिसराइड्स भन्छौँ हामी होइन, त्यो भएको ऊ मात्र हुन्छ। र त्यसमा पनि ट्राइग्लिसराइड्स पनि के हुन्छ भने त्यो फ्याटी एसिडहरू मिलेर बनेको हुन्छ, पोलिमर हुन्छ त्यो होइन, फ्याटी एसिडको पोलिमर हुन्छ। त्यसैले हामी फ्याटी एसिड प्रोफाइलिङ गर्न सक्छौँ होइन, के के फ्याटी एसिड मिलेर बनेको छ त त्यो भनेर। त्यसैले फ्याटी एसिडमा पनि अब ओमेगा 3 भनेर त डिएचएको यो कान्तिपुरले पनि एड दिइरहेको हुन्छ होइन, डिएचए उसमा यो हर्लिक्समा एड गरेको भनेर बच्चाको राम्रो एड आउँछ। तर त्यो डिएचए भनेको पनि एउटा ओमेगा 3 हो, फ्याटी एसिड हो त्यो होइन। त्यस्तोले चाहिँ हामीलाई फाइदा गर्छ, त्यो चाहिँ बेनिफिसियल भनौँ न। त्यसैले क्याप्सुलको फर्ममा पनि बाहिर बाहिर खाइन्छ होइन, हामी कहाँ त्यति चलन छैन, तर ओमेगा 3 को क्याप्सुलहरू पनि पाइन्छ। तर त्यसमा चाहिँ दुईवटा हुन्छ, त्यसमा पनि पार्ट, एउटा चाहिँ फिसबाट आउँछ, अर्को चाहिँ प्लान्टबाट आउँछ होइन। ओमेगा 3 पनि दुई किसिमको हुन्छ, एउटा एनिमल सोर्सबाट आउने, एउटा चाहिँ प्लान्ट सोर्सबाट आउने। तर हाम्रो बडीमा गएर त्यो प्लान्टबाट आएको जुन सोर्स छ नि, सोर्सबाट आएको त्यो पनि हामीले खाँदाखेरि हाम्रो बडीमा गएर चाहिँ त्यही डिएचए र इपिएमै कन्भर्ट हुन्छ फेरि होइन। त्यसैले चाहिँ त्यो चाहिँ खानुपर्छ हामीले ओमेगा 3 चाहिँ ओइलमा। तर ओइलमा त्यो नभएको खण्डमा चाहिँ त्यही भएर हामीलाई भिटामिन डीहरू कम हुने होइन। त्यसले मात्र होइन कि स्टेरोलहरू, त्यसमा भएको स्टेरोलहरू भिटामिन डी प्रिकर्सर भन्छौँ हामी। प्रिकर्सर मैले अघि पनि भने, प्लान्ट्सले चाहिँ प्रिकर्सरहरू बनाएर राखेको हुन्छ। हामीले घरमा चामलको बोरा राखे जस्तै हो, उनीहरूले प्रिकर्सर चाहिँ धेरै बनाउँछ होइन, त्यो त बिग्रिँदैन होइन। तर त्यसबाट चाहिँ बिस्तारै कति उसलाई चाहिन्छ त्यति मात्र उसले त्यो बायोएक्टिभ कम्पाउन्ड चाहिँ कन्भर्ट गर्छ क्या त्यसले। त्यही भएकोले चाहिँ त्यो एक्टिभ कम्पाउन्ड्सहरू चाहिँ एकदम थोरै हुन्छ त्यसमा, जुन मेडिसिनल भ्याल्यु भएको कम्पाउन्ड्सहरू।
है डाक्टर साहब, कस्तो इन्ट्रेस्टिङ कुरा र कति धेरै सोध्ने कुराहरू छ यहाँसँग, तर हामीसँग समय पनि छोटो छ। फेरि म सुरुको कुरामा जान खोजेँ। हामीसँग यति अप्सन्स हुँदाहुँदै हामीले नेचुरल प्रडक्टबाट यहाँले भन्नुभयो औषधि क्याप्सुल्स सबै चिजहरू हामीले बनाउन मिल्ने हुँदाहुँदै किन हामीले सिन्थेटिकलाई रोज्यौँ र त्यो अझ बढी पपुलर भयो त?
हजुर, राम्रो क्वेसन हो यो, किनभने हाम्रो नेचुरल प्रडक्ट भनेको उमार्नुपर्छ, सबै गर्नुपर्छ होइन, कस्ट हाई हुन्छ यसको होइन। सिन्थेटिकमा चाहिँ थोरै उसबाट एकैचोटि लार्ज स्केलमा सिन्थेसाइज गर्न सकिन्छ होइन, प्रोसेसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम चिप हुन्छ यसको कम्पेरिटिभली भनौँ न, चिप भनेर धेरै चिप त होइन, तर कम्पेरिटिभली चिप हुने भएकोले मान्छेले त्यही खोज्छन् होइन। तर नेचुरल चाहिँ अलिकति एक्सपेन्सिभ नै हुन्छ, जस्तो कि अर्ग्यानिक फार्मिङ भन्छ अहिले होइन, अर्ग्यानिक भयो भने त्यो पनि कस्ट हाई हुने भयो। त्यसैले यस्तो कुराले गर्दाखेरि चाहिँ सिन्थेटिकलाई चाहिँ त्यति मान्छेले एफोर्ड गर्न नसकेको भनौँ न होइन, धेरैले एफोर्ड गर्नै सकिँदैन। त्यसैले पनि त्यो नेचुरलमा चाहिँ त्यति ऊ नभएको, त्यही भएर हाम्रो कन्ट्रीबाट चाहिँ जे पनि रमा एक्सपोर्ट हुन्छ होइन, इन्डस्ट्री पनि थोरै छ हामी कहाँ, त्यही भएकोले चाहिँ नेचुरल प्रडक्टमा चाहिँ त्यति हामी कहाँ ऊ हुन सकेन।
इजी वे आउट खोजेको भन्नु पर्यो है।
हजुर, एक्ज्याक्टली।
हजुर। अब डाक्टर साहब, फेरि पनि हामी कार्यक्रमको सुरुवातमै आयौँ।
हजुर
महिलाहरू अथवा बालिकाहरूलाई चाहिँ साइन्समा हामीले इन्करेज गर्नुपर्छ भन्ने मेसेजका साथै यो दिन दिवस मनाइने हो, भोलिको जुन दिन छ।
हजुर
अन्त्यमा यहाँ भनौँ न साइन्टिस्ट आफै हुनुहुन्छ, पढेर एउटा महत्त्वपूर्ण पदमा पुग्नु भएको छ। साइन्स बारेमा अरू बालबालिकाहरूलाई पनि अलिकति यङ्स्टर्सहरूलाई पनि इन्करेज गर्ने केही भनिदिनुहुन्छ कि उहाँहरूले किन साइन्स इम्पोर्टेन्ट छ, किन पढ्नुपर्छ साइन्स?
हजुर, साइन्स भनेको बच्चाहरूलाई अलिकति रमाइलो गरेर पढाउनुपर्छ क्या। पढाउनेमा पनि डिपेन्ड हुन्छ कसरी बुझाउने उनीहरूलाई होइन, त्यसमा डिपेन्ड हुन्छ। किनभने अब बुझेर ऊ गऱ्यो भने चाहिँ साइन्स जस्तो रमाइलो कुनै पनि छैन होइन। साइन्स बुझ्यो भने तपाईँले एउटा प्लान्टलाई ऊ गर्न पनि कति रमाइलो हुन्छ, ए यो प्लान्टले पनि यस्तो खाना बनाइरहेछ, उसले यस्तो मेडिसिन बनाइरहेछ भनेर त्यो बुझाउँदै गयो भने त्यो केमिस्ट्री, त्यसमा भित्रको केमिस्ट्री बुझ्दै गयो भने होइन, यस्तो यस्तो मलिक्युल बन्छ, यस्तो मलिक्युलले ऊ गर्छ भनेर त्यो देख्न पायो भने बच्चाहरूले चाहिँ त्यो इन्ट्रेस्टिङ लिएर पढ्छन् होइन। तर अब त्यो घोक्ने हिसाबले अब हामीले पनि पढ्दाखेरि, केमिस्ट्री पढ्दाखेरि मलाई पनि त्यति रमाइलो लाग्दैन थियो कि पहिला। अहिले बुझ्दै गएपछि यति रमाइलो हुन्छ कि केमिस्ट्रीभित्र पस्दै गएपछि त्यो चाहिँ अर्कै दुनियाँ छ फेरि त्यहाँ। एउटा एडिक्सन पनि हो क्या यो रिसर्च भनेको पनि एउटा एडिक्सन हो। त्यो रिसर्चमा भित्र छिरेपछि मान्छे छ नि त्यहीँ भुलिराख्ने, रमाइलो हुन्छ। त्यसैले यङ्स्टरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो बुझेर पढौँ होइन, अथवा टिचरहरूले पनि अलिकति त्यसलाई छ नि, अब फर इक्जाम्पल बच्चाहरूले त्यो पढिरहेछ होइन, बोटनीको बारेमा पढिरहेछ भने पनि त्यो फिगर हेरेर मात्र पढेर हुँदैन, उसलाई चाहिँ त्यही चिज देखाएर पढायो भने चाहिँ उसलाई त्यो इन्ट्रेस्ट चाहिँ बढ्दै जान्छ र त्यो सजिलो हुन्छ।
ए डाक्टर साहब, जाने बेला भयो, जाँदा जाँदै लास्टमा हाम्रो नेपाली गर्ल्स र नेपाली वुमेनलाई साइन्समा स्कोप कस्तो छ आगामी दिनमा?
हजुर हजुर हजुर। स्कोप त मैले भनिहालेँ, स्कोप भनेर त्यो यति त छैन हामी कहाँ होइन, धेरै ऊ त छैन, तर गर्दै गयो भने यसमा राम्रै हुन्छ साइन्समा, किनभने साइन्स पढेको उसले चाहिँ धेरै कुरा गर्न सक्छन् होइन, आफैमा चाहिँ इन्डिपेन्डेन्ट हुन त्यो धेरै मद्दत पुर्याउँछ यसले। त्यसैले चाहिँ अहिले पनि हामी कहाँ धेरै त छैन वुमन इन साइन्स भनेर, अब वर्ल्डमै थोरै छ भने हामी कहाँ त धेरै नै कम छ होइन। त्यसैले चाहिँ यसलाई चाहिँ इन्क्रिज गर्नुपर्छ, यसलाई चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ। साइन्समा इन्ट्रेस्ट जगाउनु चाहिँ हाम्रो चाहिँ हुनुपर्छ, प्रयास चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
आशिष, कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला पनि भइसकेको छ। भोलिको दिनको लागि अवेरनेस फैलाउनको लागि आज हामीसँग डाक्टर साहब हुनुहुन्थ्यो, धेरै कुरा हामीसँग सेयर गरिदिनु भयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र हाम्रो अब भोलि बिहान फेरि गुड मर्निङ नेपाल लिएर हामी यहाँहरू सामु आउने नै छौँ। यहाँहरूको पनि दिन एकदम शुभ रहोस्। गुड मर्निङ नेपाल हेरिदिनु भएकोमा धन्यवाद। Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.